सो RK4 method, यसलाई चाहिँ रुङ्गे गुप्ता मेथड पनि भनिन्छ। RK1, RK2, RK3, RK4 यस्तै किसिमको हुन्छ। RK4लाई चाहिँ हामीले चाहिँ क्लासिकल मेथड पनि भनिन्छ है। इनिसियल भ्यालु सल्भ गर्दाखेरि हामीले क्लासिकल मेथड भन्ने बित्तिकै RK4 method हुन्छ। सो RK4 मेथडमा हामीले के गर्छौँ भन्दा फर्मुला चाहिँ के हुन्छ भन्दा चाहिँ यन्थ अर्डरको लागि मैले यन्थ अर्डरको भनेर लेख्दिनँ है, यो तिमीलाई चाहिँ सजिलो होस् भनेर चाहिँ मैले यो y1 y2 त्यसको अर्डरले चाहिँ मैले गरिदिन्छु सल्भ गर्दाखेरि। सो RK4 अथवा क्लासिकल मेथड, रुङ्गे गुप्ता 4 अथवा क्लासिकल मेथड, यसलाई क्लासिकल मेथड भनौँ, एउटै कुरा हो। सो RK1 को भन्यो भने हामीले चाहिँ के को सँग सिमिलारिटी हुन्छ भन्दा चाहिँ युलर्स मेथड है, युलर्स मेथडसँग। यो नबिर्सनु, मैले फेरि RK1 र RK2 पढाएन भन्न पाइन्न कि, मैले युलर र युन्स त पढाइसकेँ, आखिर त्यही नै हो युन्स मेथड। त्यहाँ K1 K2 भन्ने भ्यालुहरू हुन्छ, अब त्यो भ्यालु चाहिँ हामीले चाहिँ त्यो जुन गराएको छौँ आखिर त्यही नै हो। इन्टरप्रिटेसन चाहिँ हामीले चाहिँ डिफ्रेन्ट तरिकाले गरिन्छ। खासमा चाहिँ युलर मेथड र युन्स मेथडकै यो सोलुसनबाट चाहिँ हुन्छ। सो RK4 को लागि अथवा क्लासिकल मेथडको लागि फर्मुला के हुन्छ भन्दा yn plus 1 भनिसकेर मैले सिधै y1बाट सुरु गरिदिन्छु। फर्मुला चाहिँ मलाई सहिलो हुन्छ, यो यनवालाई किन याद गर्छौ भनेर हो के अरे, यदि गर्छौ भने मैले यहाँ लेखिदिन्छु yn plus 1 भनेको सधैँ के हुन्छ भन्दा yn plus 1 by 6 k1 plus 2k2 plus 2k3 plus k4 हुन्छ है। फर्मुला चाहिँ k1 plus 2k2 plus 2k3 plus k4। So यहाँ मैले यहाँ y1 लेखिदिन्छु, त्यो मलाई यो सिम्प्लिसिटीको लागि। y1 यदि निकाल्न छ भने y not दिएछ, y1 निकाल्न छ भने कति हुन्छ भन्दा चाहिँ y0 plus 1 by 6 k1 plus 2k2 plus 2k3 plus k4, RK formula है, RK4 को। सो अब यहाँ k1 k2 k3 k4 को भ्यालु कति हुन्छ त्यो चाहियो कि हामीलाई। k1 k2 k3 k4 है त। So h f of y0 छ क्या, त्यही भएर यहाँ चाहिँ के र f x0 y0, यो एफ भन्ने डेरिभेटिभ भयो कि होइन। सो k2 भनेको चाहिँ के हुन्छ भन्दा h f of xn plus h by 2 comma yn plus, अब यहाँ हाम्रो वाइएनसँग k1 हुन्छ है, k1 by 2 हुन्छ। सो k3 भनेको फेरि h f of xn plus हामीले चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ xn यसरी चाहिँ फर्मुला चाहिँ हुन्छ। यो सिम्पल छ, गाह्रो छैन फर्मुला। अब यहाँ माथि र तल चाहिँ फर्स्ट k1 र k4मा डिभाइड बाई 2 हुन्न, यसमा चाहिँ डिभाइड बाई 2 छ, त्यसरी जाने पनि हुन्छ। अब यसमा चाहिँ अब यो 0 छ, एक्स y1 को लागि निकाल्दैछ, y0 चाहिँ x0 y0, यहाँ पनि x0 y0 हुने भएर फर्मुलामा चाहिँ n भन्दा नि यसरी सहिलो हुन्छ होला, y0 0 y0 हुन्छ, k3 by 3। So यो फर्मुला भयो, यो फर्मुला टिप त यो आरके को फर्मुला भयो, RK4 को फर्मुला भयो। y1 छ, फेरि y2 निकाल्दाखेरि फेरि यहाँ के हुन्छ, x0 को सट्टा x1 y1 हुन्छ है। ठिक छ, यो फर्मुला हामीले चाहिँ लगाउनु पर्छ। भयो, यो क्लियर भयो। अब एउटा नुमेरिकल गरौँ अनि त्यसपछि चाहिँ यो चाहिँ अझै क्लियर हुन्छ यो। ठिक छ, फर्मुला सकिन्छ अब लगाउने यो formula. K1 K2 K3 K4 त निकाल्न सकिन्छ होला नि, एउटा मैले गरिदिन्छु, त्यसपछि हामी हाइयर अर्डर गर्छौँ है त। सकिन्छ यो फर्मुलाको फर्मुला बुझ्यो कि नै यो लगाउने तरिका? पहिला सुरु हामीले K1 K2 K3 K4 चाहिँ हामीले चाहिँ निकाल्नु पर्यो।
हैन। अब यो सकिन्छ भने हामीले के गरौँ भन्दा चाहिँ अब नुमेरिकल गरौँ है त। त्यस भए सो नुमेरिकलको लागि कपी कलम रेडी गर। सो फर्मुला लेख्यौ, स्क्रिनसट लेख अथवा फर्मुला लेख, अनि त्यसपछि सुरु गरौँला। त्यसपछि भयो भनेपछि मैले सुरु गर्छु। भयो, स्क्रिनसट लियो फर्मुला अथवा लेख कपीमा RK4 मेथडको।
भयो सर।
भयो सर।
ओके, त्यसो भए अब नुमेरिकल गरौँ त। अहिले फेरि फर्मुला हेर्नुपर्छ कि फर्मुला याद गर्नु मलाई, मैले जसरी यहाँ गराएको छु K1 र K4 मा चाहिँ हुँदैन, अरू सबै अगाडि एच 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 छाकेर मल्टिप्लाई गर्ने होइन, यसरी गर्दा हुन्छ। कतै कतै फर्मुला चाहिँ एच बाई सिक्स देख्छौ अनि K1 K2 हुन्छ, यहाँ फर्मुलामा चाहिँ एच हुँदैन। यदि त्यस्तो भयो भने आएर चाहिँ यो प्लस गर्दाखेरि एच कमन आउँछ, यहीँ लेखिदिएपछि अब यहाँ नलेखेको मैले, आखिर एउटै कुरा हो, यहाँ लेख्दैनौँ नि यहाँ एच बाई सिक्स लेखे हुन्थ्यो है। मैले यसरी नै गर्दै यसरी नै मलाई सजिलो लाग्छ। यदि यो एच यहाँ लेख्दैन भने यो अगाडि एच बाई सिक्स गराउनु मिल्छ कि, सबै जोड्दाखेरि कमन चाहिँ आउँछ त्यसरी। ओके, नुमेरिकल गरौँ। युज क्लासिकल मेथड अथवा RK4 method एउटै कुरा भयो। क्लासिकल मेथड टु सल्भ, यहाँबाट कुनै क्वेसन दिएछ, dy by dx is equal x square plus y square दिएछ हैन। त्यसपछि कति दिएछ भने इनिसियल कन्डिसन y0 भनेको हाम्रो 0 दिएछ, h is equal 0.2 दिएछ अनि y 0.2 दिएछ। कति निकाल्ने भनेछ है, h पनि दिएछ 0.2 दिएछ। सो यसलाई सल्भ गरौँ हैन, initial condition solution RK4 method लगाएर। सो एफएक्सवाई कति दिएछ त, एफएक्सवाई कति दिएछ भन्दा चाहिँ x square plus y square दिएको रहेछ नि, यो डिवाई बाई डिएक्स भन्नु त्यही हो। सो इनिसियल कन्डिसनमा एक्स not भनेको कति छ, 0 दिएछ हैन, एक्स not 0 दिएछ, why not initial कन्डिसनको starting value चाहिँ 0 नै दिएछ। एच कति दिएछ, 0.2 दिएछ, वाइ भनेको 0.2 दिएछ। तरिका त्यही हुन्छ, हामीले सुरुमा निकाल्ने तरिका यो कति हो भनेर सोधेछ। सो एक्स वान एक्स जिरो दिएछ नि, एक्स वान भनेको कति हुन्छ सधैँ एक्स not plus H गरौँ। एक्स not भनेको कति छ, 0 प्लस 0.2 एक्स वान भनेको है। सो एक्स वान भनेको कति भयो, 0.2। हामीलाई कहाँसम्म पुग्न छ, एक्सको भ्यालु 0.2 हुँदासम्म, भनेपछि यहाँ why one निकालियो भने त भइयो यो हैन। सो अब हामीले फर्मुला त युज गर्नु पर्यो, युजिङ RK4 अथवा क्लासिकल मेथड भन, RK4 method, RK4 यसरी लेखिदिउँ न, RK4 method. Y1 भनेको चाहिँ कति हुन्छ फर्मुला, हामीलाई why one निकाल्न छ। why one भनेको y naught plus 1/6 कति हुन्छ, k1 plus 2k2 बिचको चाहिँ 2 हुन्छ कि, 2k2 plus 2k3 plus k4 हैन। यो भयो। सो अब राखौँ भ्यालु हैन, why one why not भनेको हामीसँग कति छ, why नटको भ्यालु कति छ त, अब हाम्रो why not भनेको कति हो, 0 नै छ हैन, 0को 0 राख प्लस 1/6। अब k1 k2 k3 k4 को भ्यालु हामीलाई थाहा छैन, त्यो निकाल्नु पर्यो, 2k2 plus 2k3 plus k4। So k1 निकालिदियो होइन, अनि त्यसमा राखिदिने, यो भ्यालु राखिदिने। सो k1 गर्दै जाऊ है, यो k1 भनेको कति हुन्छ, h f of x zero y zero होइन, h f of x zero y zero. H भनेको हामीलाई थाहा छ के अरे होइन, 0.2 into f of x zero y zero भनेको कति भयो, एक्स जिरो why zero भनेको यहाँ जिरो स्क्वायर जिरो स्क्वायर हुन्छ होइन, किनभने एफ एक्स why भनेको हाम्रो के छ भन्दा चाहिँ 0 x square plus y square छ के अरे। अब यहाँ भ्यालु राख्ने, यो एक्स जिरो भनेको 0 छ के अरे होइन, 0 स्क्वायर प्लस 0 स्क्वायर हुन्छ। मैले डाइरेक्ट गर्दै यो बुझ्यो भने भन है, कति हुने भयो त, 0 हुने भयो नि यो होइन। के टू भनेको अब कति हुन्छ, एच एफ अफ कति हुन्छ, x naught plus h by 2, हेर है सिधै आधा हुन्छ। यहाँ चाहिँ के वान निकालेको र वाइ नटमा चाहिँ के वान हुन्छ है, y naught plus k one by 2 निकाल्नु पहिला सुरु भ्यालु निकालौँ, 0.2 एफ अहिले एफ गरौँ, एक्स not भनेको छ 0 छ, 0 एच भनेको कति हो 0.2 होइन, 0.2 डिभाइड बाई 2 2 भयो। Why not भनेको नि 0 छ, के वान हाम्रो कति छ 0 छ होइन, के वान भनेको 0 बाई 2। सो कति हुने भयो त यहाँ सो 0.2 इन्टु यो एफ भनेको कति भयो? 0.2 डिभाइड बाई 2 कति हुन्छ त? 0.01। 0.2 डिभाइड बाई 2 कति भयो?
0.1।
0.1 होइन? सो 0.1 कमा 0। अब यो त एक्स स्क्वायर वाइ स्क्वायर हो हाम्रो माथिको होइन, त्यही भएर 0.2 एफ भनेको त x square y square, x भनेको 0.1 छ, 0.1 स्क्वायर प्लस 0 स्क्वायर भयो। सो अब मल्टिप्लाई गरेर त कति हुन्छ? 0.2 इन्टु 0.1को स्क्वायर कति हुन्छ?
0.01।
0.01 भयो। मल्टिप्लाई गरेर त कति हुन्छ? 0.2 इन्टु 0.01, K2 भनेको कति आउँछ? कति भयो? 0.2 इन्टु 0.01,
0.002 हो क्या?
0.002 नै हुन्छ, 0.002।
हुन्छ।
अब चाहिँ हामीले चाहिँ के गरौँ भन्दा अब यसको चाहिँ हाम्रो के निकाल्न पर्यो, अब K3 चाहियो होइन हामीलाई, K3 निकाल्नु पर्यो। यो K3 निकालौँ। अब यसमा K3 भनेको के हुन्छ है त? K3 भनेको चाहिँ हामीले अब निकाल्नको लागि अब हामीले K3, so यसको भ्यालु चाहिँ कति छ? 0.001 नै भयो होइन आखिर। अब यसलाई चाहिँ के गरौँ भन्दा चाहिँ भ्यालु राखौँ होइन। K3 भनेको चाहिँ हाम्रो चाहिँ 0.2 छ के अरे होइन, यो राख त ल 0.2, अब यो स्क्वायर हो, यो 0.1को स्क्वायर प्लस 0.001को स्क्वायर कति आउँछ गर त ल। यसको भ्यालु सायद आउँछ 0.2 इन्टु
0 पोइन्ट
0.010001 आउँछ।
हजुर।
0.010001 इन्टु 0.2 गर्दा कति आउँछ? आखिर त्यही 2 1को ठाउँमा 2 त हुन्छ नि होइन, 0.020002 होइन। यही आएको छ K3को भ्यालु। सो K4को भ्यालु निकालौँ। K3 छ कि अब यसैमा K4को भ्यालु निकालौँ।
के फोरको लागि हाम्रो के हुन्छ? एच एफ अफ कति भयो? यक्स not plus H, यसमा त केही पनि हुन्न होइन, डिभाइड बाई टू हुन्न, y naught plus y naught plus हाम्रो के हुन्छ? के थ्री हुन्छ। सो भ्यालु निकाल्दा त यसमा चाहिँ के हुन्छ? 0.2 into 0.0400 direct आउँछ कि ल ठिकै छ, मैले यो सल्भ गर न ल तिमीहरूले पनि। 0.2 एफ एक्स not भनेको एक्स not plus H भनेको कति भयो? जिरो प्लस एच भनेको 0.2 भयो कि र why not भनेको जिरो भयो, प्लस के थ्री भनेको चाहिँ कति आयो? यो जे छ त्यही प्लस एच गर, 0.020002 आएको छ कि। अब स्क्वायर गरिदेऊ, 0.2 यसको स्क्वायर हुन्छ कि 0.2को होल स्क्वायर, 0.2को whole square plus 0.020002को whole square चाहिँ हामीले गऱ्यो भने के हुन्छ त? हामीले के गरौँ भन्दा अब यसको सम निकालौँ, सम मल्टिप्लाई गरौँ, यसलाई चाहिँ के के छ होइन त्यो काम बाँकी गरौँ। कति आउँछ भन्दा मैले यहाँ लेखिदिन्छु सर्टकटमा। यसलाई चाहिँ एड गर्दा कति हुन्छ? जिरो पोइन्ट कति हुन्छ? जिरो फोर छ नि, जिरो फोर अनि जिरो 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 तिनवटा जिरो फोर लेखिदिन्छु है, 0004 लेखिदिन्छु, यतिसम्म लेखिदिन्छु है त। अब 0.2ले मल्टिप्लाई गर्दा त यता कति हुन्छ? 0.04 यो जुन आएको छ होइन, यसलाई 0.2ले मल्टिप्लाई गरेर 0.040004 into 0.2 कति आउँछ? एटवाला त आउँछ होला नि ठ्याक्क। जिरो पोइन्ट कति हुन्छ? 008 होइन, 0008 ए आउँछ। चेक गर त क्यालकुलेटरमा,
त्यही आयो।
0.008 नै आएको छ। ओके ठिक छ, त्यसो भए हामीले उसमा राखौँ, फर्मुला माथि भ्यालुमा राखौँ वाइ वानको लागि होइन। सो why one भनेको चाहिँ के हो? यो के फोरको भ्यालु पनि आयो होइन। Why one भनेको के थियो? जिरो why not थियो कि यहाँ जिरो आइसक्यो, त्यही भएर जिरो अनि लेखिदिउँ न y naught plus 1/6 K one plus two K two plus two K three plus K four होइन। भ्यालु राखौँ, वाइ नटको जिरो छ, 1/6 छ। अब के वानको भ्यालु कति आएको छ? सबैको भ्यालु चाहिँ निकालौँ, त्यसपछि हाम्रो why one आउँछ। Why one भनेको हाम्रो के हो? वाइ 0.2 नै हो, किनभने एक्स वानको भ्यालु 0.2 छ। सो कति हो त? जिरो त भ्याइयो। अब 1/6 के वान, अब के फोरको भ्यालु कति छ? 0.008 0008, यति धेरै त चाहिन्न कि, ल ठिकै छ। यो भयो होइन, यो भयो। त्यसपछि के थ्रीको भ्यालु हाम्रो कति थियो? के थ्रीको भ्यालु भनेको 0.020002, 0.020002, 0.020002 भयो के थ्रीको भ्यालु। के टूको भ्यालु हाम्रो कति छ? के टूको भ्यालु कति छ हाम्रो? के टूको भ्यालु भनेको 0.002 हो। के टूको भ्यालु 0.002, के वानको भ्यालु सो जिरो पोइन्ट कति भयो? 002। के टूको भ्यालु कति छ भन त ल। के टूको भ्यालु 0.002 हो, जिरो पोइन्ट छ, ओके जिरो जिरो गर्दा त्यही नै हाम्रो के हुन्छ भन्दा चाहिँ why 0.2को भ्यालु आउँछ होला होइन। कति आउँछ ल हेर त ल, यसको भ्यालु कति जति आउँछ? सो 1/6 एड गर न क्यालकुलेटरबाट, 0.002 अनि यसपछि यो एड गर त कति कति आउँछ?
भ्यालु चाहिँ कति आउँछ यसको चाहिँ हेर त।
सर, त्यो के टूमा त टू के टू हुन्छ नि, टूले पनि मल्टिप्लाई गर्न परेन र?
फर्मुला यहाँ चाहिँ टूले मल्टिप्लाई गर्नु पऱ्यो नि, यहाँ टूले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ पनि टूले मल्टिप्लाई गर्नु पऱ्यो। डाइरेक्ट भ्यालु लेखेको छु ल। फर्मुला त टू छ, त्यही भएर हामीले टूले मल्टिप्लाई गर्नु पऱ्यो। कति आउँछ त? फोर हुन्छ कि यो आखिर त्यही हुन्छ। डाइरेक्ट क्यालकुलेटरबाट गर न, टू इन्टु यो गर, टू इन्टु यो प्लस गर्दै जाउँ न। टूले चाहिँ दुइटाकोलाई मल्टिप्लाई गर्नु परेन, बिचकोलाई त्यो चाहिँ नबिर्सनु है। 2 इन्टु 0.002 कति आउँछ? 0.004 आयो, 0.004 आयो प्लस 2 इन्टु 2 इन्टु 0.002 002 कति आयो? फोरै हुन्छ आखिर, त्यो अहिलेको आउँछ 0.004 0 0 0 4 प्लस अब यो 0.008, अब यो एड गर न, 008 कति आउँछ त? 0.0.04 होइन, 0.004 हो, 0.004 प्लस 0.004 अनि त्यसपछि 004 हो। यो त कति आयो? 0.0084 आयो प्लस 0.0008 0008 कति आएको छ? 0.008 आएको छ, डिभाइड बाई एट एट आएको छ भनेपछि कति आउँछ यो टोटल? 0.0088 आएको छ कि अरे, डिभाइड बाई कति यो सिक्स गरौँ त कति आउँछ? 0.008। यो टोटल डिभाइड गर्दाखेरि कति आउँछ भन्दा 0.00 समथिङ आउँछ है, 373466 आउँछ। यति धेरै चाहिएन, यतिसम्म गरौँ न, यति चारवटा लेखौँ न पोइन्ट पछिको 0.00। सो अनि त्यसपछि हाम्रो चाहिँ कति गर्नु पऱ्यो भन्दा 0.0081 हो र, अगाडिको त हामीले डिभाइड गर्नै सक्यो होइन। कति आएको छ यो हेर त, निकाल त, मेरो गल्ती भयो कि यहाँ डिभाइड बाई सिक्स गर्दाखेरि यो 1 बाई सिक्स गर्दाखेरि हाम्रो कति आयो त? यो 1 by 6 0.166 भयो के अरे यो होइन? यो कति आउँछ? 0.02। कति आयो? एड गर्न पनि सके।
सर, 0.0086674667।
यो मल्टिप्लाई गर, यो जोड्दाखेरि
जोडेर डिभाइड गरेको सर, जोडेर पनि डिभाइड गरेको।
0.0160084 आछ।
जिरो पोइन्ट यो एड गर्दाखेरि 0.01 6
एड गर्दा। हजुर। 016 0084।
084। अनि यो मल्टिप्लाई गर्दा कति आउँछ त्यो?
डिभाइड गर्दाखेरि zero
0.166।
0.0466।
Zero point
0026680।
0026, 0.002680।
680।
ल ठिक छ, यति भए त लेख, धेरै लेख्नु परेन। सो why one भनेको यही भयो होइन। सो हाम्रो यही हो एन्सर, किनभने हाम्रो चाहिँ हामी कहाँसम्म जाएको थियो अब यो why one भनेको why x zero point भनेपछि कति आयो? 0.002680। Near to the value यही आउँछ होला। यही नै RK4 method हो है।